नमस्ते, मेरो भ्युवर्सहरूलाई विवेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज ब्रह्मा कुमारी क्लास जाँदैछु। अस्तिको हप्ता चाहिँ गइनँ नि त, फुपू चाहिँ जानुभयो, म चाहिँ कामले बिजी भएर चाहिँ गइनँ। यो चाहिँ भूपेन दाको घर हो। आज र हिजो त पुरा गरम छ, आम्मामामामा बेसी गरम भएर पुरा टाउको दुखिरहेको छ मलाई। तपाईँलाई दुखेको नि टाउको फुपू? पुरा गरम छ नि हिजो र आज चाहिँ पुरा गरम। हावा चाहिँ दामी चलिरहेको छ, अहिले चाहिँ दामी चलिरहेको छ हो। सधैँ त 3 बजी हुन्थ्यो क्लास हो, आज त 3:15 भएछ हौ। बा क्लास आधी सकिसक्यो आज। ए बाबु, हावा त दामी चल्यो त, यस्तो शीतल हावा चले पो गरम पनि हुँदैन हो। यस्तो दामी चल्नु पऱ्यो नि हावा। हामी चाहिँ चिसाको घर आइपुग्यो। ल क्लास पनि सुरु भयो नि फुपू, 3:30 हुने, 3:15 भएछ। आज त अलिक ढिलो भयो नि त। चिसाको घर आइपुगाइ भयो, मिमी घर पनि आइपुगाइ भयो। मिमी घर कता जानु? यो उकालो जानु। हामी चाहिँ यताबाट जाउँ भनेको आज चाहिँ। यताबाट गयो भने चाहिँ अलिक छिटो पुग्छ नि त क्लब। अन्त हामी यताबाट जान्छौँ हामी। हजुर गले क्या हो? आम्मा के दामी आयो हावा। आम्मामा हामी चाहिँ क्लबमा आइपुग्यो। क्लास पनि सुरु भएको छ कि छैन हो, गरम हुन्छ त्यस्तै। क्लास पनि सुरु भएको छैन रहेछ।
बाप के पास भी है। कुन चाहिँ एउटा बातको महत्ता चाहिँ बाहिर दुनियाँमा पनि छ, यो ज्ञानमा बाबाको पासमा पनि छ भनेर सोध्नु हुँदैछ बाबाले। फेरि उत्तर पनि बाबाले दिनुहुँदैछ, दानको चाहिँ महत्त्व यहाँ बाबाको ज्ञानमा पनि छ हो, बाहिर दुनियाँमा पनि छ। सुन्नुहोस्, तुम बच्चों को रहम दिल बन सबसे ऊपर तरस खाना है। हामीले चाहिँ यहाँ चाहिँ के को दान गर्नु रे? ज्ञानको दान गर्नु रे। रहम दिल बन सबके ऊपर तरस खाना है। अब आफूले त मैले त पाएँ ज्ञान हो, अरू नपाउनेलाई पनि भनौँ हो, ऊ पनि आयो भने त राम्रो हुने रहेछ भन्ने चाहिँ हामीलाई तरस बस्छ अरे। तो सबको अविनाशी ज्ञान रत्न का दान देना है। यो ज्ञान चाहिँ अविनाशी 2500 वर्ष चल्ने हो। यो ज्ञान रत्नको दान हामीले अरूलाई पनि गर्नु, यहाँबाट बाबाबाट लिएर अरूलाई पनि गर्नु। दानियों की बहुत महिमा होती है। यति बेला हामीले दान गरेको छौँ भने हामी देवी देवता बन्छौँ अनि हाम्रो महिमा गाइरहेको हुन्छ। अहिलेसम्म भक्तिमा हाम्रो महिमा गाइरहेको छ। तो अकबर में भी उनका नाम निक्लेगा। अहिले पनि अब मजाले ज्ञान दिनेहरूको अकबरमा नाम निस्किन्छ, निस्किन्छ भाषण दिने।
हजुर।
त्यही भन्नु बाबा। तो तुम्हें भी सबको दान करना है, अर्थात मेडिटेसन सिखलाना है। यसरी ज्ञानको दान गर्नु रे। यसरी अब बाबाले के भन्नुहुन्छ, म आत्मा हो, मेरो बाबा भगवान हो, वही खिवाइया है, उसको सन्तान हो म भनेर चाहिँ सिकाउनु अरे अरूलाई पनि। तो गीत मुझको सहारा देने वाले। ओम शान्ति।
शान्ति।
सहारा कसलाई दिँदैछ? डुब्नेलाई, केमा? अज्ञानतामा डुब्नेलाई सहारा दिनु भनेर भन्नुहुँदैछ। तो सहारा उनको दिया जाता है।
देते हैं, क्योंकि खिवैया नाम तो भारतवासी जानते हैं। खिवैया का काम है डूबने वाले को बचाना।
विवेक छ। यो बुहारीको ए कपिलको ल ए भाइको ए न कपिल भन्दैछ।
सम्म देखाउन चाहन्छु। मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।